नमस्ते। आज हामी तेस्रो रुकुम भलिबल कप प्रतियोगिताको बारेमा अलिकति गहिरिएर कुरा गरौँ है त।
नमस्ते। एकदमै यो रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रले आयोजना गरेको, तेज बुढा अध्यक्ष हुनुहुन्छ, तेस्रो संस्करण भर्खरै सकियो।
हो, र यसको नतिजा, खेलाडीहरू अनि प्रतियोगिताको महत्त्वबारे नै हाम्रो आजको छलफल केन्द्रित रहनेछ।
ठिक भन्नुभयो। पुरुष र महिला दुवैतर्फ खेलहरू भए अनि कर्णाली प्रदेशकै सबभन्दा ठूलो पुरस्कार राशिको प्रतियोगिता पनि हो यो।
ल, त्यसो भए पुरुषतर्फबाटै सुरु गरौँ न त। फाइनलमा त नवलपुरको बौद्धिकाली गाउँपालिकाले जित्यो, होइन?
हो, बौद्धिकालीले हाम्रो सरोकार रुकुम पश्चिमलाई हराएको, त्यो पनि 3-0 को सोझो सेटमा।
स्कोरहरू पनि हेर्दा 25-23, 25-17 अनि 25-22। पहिलो सेट अलि कडा भए पनि अरूमा त बौद्धिकालीले जित्यो।
हो त नि, बौद्धिकालीको टिममा राम्रा खेलाडी थिए, हिमाल सुनारी, सरोज बर्देवा, राजन दर्लामी मगर जस्ता।
अनि हाम्रो सरोकारमा पनि त राष्ट्रिय खेलाडीहरू थिए नि, होइन र? धनबहादुर भट्ट, विष्णु बस्नेत।
धनबहादुर भट्ट नेपाल आर्मीका, विष्णु बस्नेत कोशी प्रदेशका कप्तान नै मनोज घिमिरे पनि थिए। मतलब फाइनल निकै प्रतिस्पर्धात्मक हुनुपर्ने हो।
अनि पुरस्कार राशि त?
विजेतालाई 5,11,000, उपविजेतालाई 2,61,000। यो त कर्णालीकै लागि ठूलो कुरा हो नि।
एकदमै ठुलो। तेस्रो हुने टिम खनाल रुकुम पश्चिमले 1,51,000 पायो अनि सान्त्वना बनगाड कुपिण्डे सल्यानले 1,11,000।
यसले पक्कै पनि खेलाडीलाई प्रोत्साहन मिल्छ। सर्वोत्कृष्ट खेलाडी को भए त?
पुरुषतर्फ बौद्धिकालीकै हिमाल सुनारी भए, उनले नगद 10,000 र ट्रफी पाए।
अरू विधामा पनि पुरस्कार थियो है?
थियो। उत्कृष्ट स्पाइकर धनबहादुर भट्ट, सर्भर विष्णु बस्नेत, उदीयमान खेलाडी पहल गहतराज, डिफेन्डर राजन दर्लामी, सेटर विवश आले मगर, ब्लकर सफल विश्वकर्मा अनि कोच कुञ्जन शाही। सबैलाई 5-5 हजार र ट्रफी।
राम्रो। जम्मा 7 टिम थिए है पुरुषतर्फ?
हो, 7 टिम सहभागी थिए।
ल, अब महिलातर्फको कुरा गरौँ। त्यहाँ चाहिँ कसले जित्यो? महिलातर्फ रुकुम पश्चिमकै ब्याफीकोट गाउँपालिका च्याम्पियन भयो, फाइनलमा जनज्योति युवा विकास केन्द्र रुकुम पूर्वलाई हराएर।
ए, त्यहाँ पनि सोझो सेटमै?
हो, 3-0 ले नै।
बाफीकोटलाई निकै राम्रो खेलेछ।
महिलातर्फको पुरस्कार राशि कति थियो?
विजेता बाफीकोटले 1 लाख नगद र ट्रफी पायो। उपविजेता जनज्योतिले 75,000, तेस्रो रुकुम भलिबल टिमले 50,000 अनि चौथो सीमा भलिबल क्लब रुकुम पूर्वले 25,000 पाए।
महिलातर्फ सर्वोत्कृष्ट खेलाडी नि?
बाफीकोटकै सीता सिंह भइन्, उनले 5,000 नगद र ट्रफी पाइन्।
अरू विधागत पुरस्कार पनि थियो होला?
महिलातर्फ पनि थिए। उत्कृष्ट उदीयमान Harimaya Oli, defender Monika Bisht, setter Purnakala Khatri, spiker Karishma Thapa, blocker Dhanmaya Nath, server Sunkumari Sunar अनि कोच पोषण मल्ल। उहाँहरूले चाहिँ 3-3 हजार र ट्रफी पाउनुभयो।
प्रतियोगिता जेठ 19देखि 26सम्म मुसिकोट खलङ्गाको बराहा टाकुरामा भएको रहेछ। उद्घाटन पनि नगर प्रमुखले नै गर्नुभएको।
हो, मुसिकोट नगर प्रमुख महेन्द्र केसीले। अनि दर्शकहरूका लागि टिकटको व्यवस्था पनि थियो, 100देखि 300सम्म।
यसले आर्थिक स्रोत जुटाउन पक्कै मद्दत गर्यो होला। अरू कहाँबाट आयो होला खर्च?
आयोजकले बताए अनुसार देश विदेशका खेलप्रेमीहरूबाट सहयोग, सरकारी गैरसरकारी निकायहरूबाट अनि टिकट बिक्रीबाटै स्रोत जुटेको देखिन्छ।
प्रतियोगिताको महत्त्व त रुकुमको प्रचार, खेलाडी उत्पादनमा होला नि। राष्ट्रिय खेलाडी आउँदा झन राम्रो।
अवश्य, डिभी भट्ट, सफल विक, हिमाल सुनारी जस्ता खेलाडी आउँदा स्थानीय खेलाडीले सिक्ने मौका पाउँछन्, हौसला बढ्छ।
तर एउटा कुरा खट्कियो के, कर्णालीकै सबभन्दा ठूलो राशिको प्रतियोगिता, तर पुरुषमा जम्मा 7 टिम, अलि कम भएन र?
हो, यो कुरा उठेको छ। अपेक्षा गरे भन्दा कम टिम सहभागी भए, किन यस्तो भयो खै, यसमा अलि सोच्नुपर्ने देखिन्छ।
के कारण हुन सक्छ जस्तो लाग्छ?
एउटा सुझाव के आएको छ भने सायद प्रचार प्रसार अझै चाँडो र फराकिलो गर्नु पर्थ्यो कि, अथवा अरू प्रतियोगितासँग समय जुध्यो कि, यकिन भन्न गाह्रो छ।
हो, अर्को पटक सुधार गर्नुपर्ने ठाउँ देखियो। खेलहरू हेर्न इच्छुकका लागि भिडियोहरू पनि उपलब्ध छन् है।
आहा सञ्चारको युट्युब च्यानलमा लाइभ र रेकर्डेड भिडियोहरू हेर्न सकिन्छ, त्यो राम्रो पक्ष हो।
समग्रमा भन्दा तेस्रो रुकुम कप सफल रह्यो। पुरुषमा बौद्धिकाली, महिलामा बाफीकोट च्याम्पियन बने। यसले रुकुमको भलिबलमा पक्कै उत्साह थपेको छ।
हो, तर केही प्रश्नहरू पनि छन्, जस्तो कि
त्यही त, अन्त्यमा श्रोताहरूलाई पनि एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ। राष्ट्रिय खेलाडीको उपस्थिति, यत्रो ठूलो पुरस्कार राशि हुँदा हुँदै पनि टिम संख्या अपेक्षा गरे जति नपुग्नुले के संकेत गर्छ? भविष्यमा यस्ता क्षेत्रीय प्रतियोगिताले राष्ट्रिय आकर्षण र स्थानीय सहभागिता बीच सन्तुलन कसरी मिलाउन सक्लान्? यो विचारणीय प्रश्न हो। आजको यो छलफलका लागि यहाँलाई धेरै धेरै धन्यवाद।